गाइस तपाईँहरू यहाँ बाहिर चाहिँ देख्न सक्नुहुन्छ, यति अँध्यारो न अँध्यारो भएको छ। अलिअलि कुदौँ न। My God, के भएको रहेछ हेर्न लगाएर जाँदैछु होइन। म हाइवेमा आइपुगेँ, त्यो चेन्नई एक्सप्रेस हाइवे भन्छ नि, त्यस्तै हाइवेमा आइपुगेँ। बाटो चाहिँ हेर्नु ओभर पानीले ओभर सिद्धिसकेको छ होइन। हाम्रो क्याम्पसको बाटो चाहिँ उयो हो, हेर्नु सक्नुहुन्छ। Welcome back to my another vlog. कस्तो हुनेछ हजुरहरू? आजको चाहिँ भ्लग म बनाउँदैछु बसबाट। अनि आज चाहिँ म क्याम्पस जाँदैछु। आजको मौसम चाहिँ ओभर दामी नै छ होइन, जाडो जाडो थोरै थोरै चाहिँ जाडो जाडो छ। अनि आज पानी पनि आयो गाइस। यस्तो अहिले जाडोको सिजन पनि पानी आयो भनेको के हुँदैछ पनि थाहा छैन। पानी आउँदैछ अनि अलिक जाडो जाडो लाग्दैछ। बस चाहिँ ओभर खाली खाली छ। म अनि हामी दुईजना बुढी जाँदैछौँ क्याम्पस। आज चाहिँ शुक्रबार
ए म हेर्न गएको छु,
भयो, सकियो। अझै के भन्छ, अझै के भन्छ गाइस?
अनि के भन्नु
अब चाहिँ हाम्रो दाम तिर्ने बेला होइन। दाम चाहिँ 20 रुपियाँ हो। अब स्टुडेन्ट भनेर हामी जहिले पनि 20 रुपियाँ 50% डिस्काउन्ट गर्छौँ होइन। अब स्टुडेन्ट नभएको भए त हामीलाई पनि 20 रुपियाँ गरेकोले चाहिँ लिइहाल्नुहुन्छ होला। ए गाइस, तपाईँहरू यहाँ बाहिर चाहिँ देख्न सक्नुहुन्छ, यति अँध्यारो न अँध्यारो भएको छ, केही देखिँदैन होइन। यस्तो बिहान बिहानै जानुपर्छ हामी क्याम्पस, के भन्नु अब।
लाग्नै बेने लाग्छ त अब के गर्नु त।
अहिले राति राति यस्तो छ होइन।
बनाएको
हँ, ओभरेको छ नि।
त्यो
साइड साइडमा चाहिँ वाल वाल लगाएको छ। अस्ति चाहिँ बनाउँदैछ, अहिले बनाएर सिधिसकेको छ। यहाँनिर हाम्रो म्याम जानुहुँदैछ स्कुटीमा, हाम्रो म्याम जानुहुँदैछ स्कुटीमा ओभर चिल पाराले।
ल मेरो लाइब्रेरीको
अहिले चाहिँ होइन, किन तपाईँहरू सोच्नुहुन्छ होला किन अगाडिबाट मैले भिडियो नबनाएको, किनभने चाहिँ अहिले त देख्यो भने यस्तो देखिन्छ होइन, यस्तो त्यो के तपाईँहरू चिन्नु पनि चिन्नुहुन्न होला मलाई। यसै कालो अनि अन्धारोमा के यसै कालो अँध्यारोमा के देखिन्छ होला भन्नु त ल।
दाँतै देखिँदैन, दाँतै सेतो भए पो देखिन्छ त अँध्यारोमा।
दाँत देखिन्छ कि के गर्छ? दाँत देखियो तर देखेँ कि देखेन कमेन्ट भन्नु होला।
दाँत नै सेतो हुन्छ त हौ।
आज त मस्का र मस्का किन त्यही देखेन होला नि त। यस्तो छैन अब राति चाहिँ पानी आयो, अब दामी लागेको थियो आज पानी दिनभरि आउँछ भनेर गाइस, तर पानी के गर्नु आउँदै आएन। आज क्याम्पस जान पाइँदैन हो, ओभर खुसी लागिरहेको छ, के गर्नु अब जानै पऱ्यो।
त्यहाँ जान पाउन कति खुसी लाग्यो।
यस्तो छैन, यो चाहिँ अँध्यारो छ, तपाईँहरू के देख्नुहुन्न होला? म त केही देखेको छैन, तपाईँहरू के देख्नुहुन्छ होला झन्?
देखेको छ ढाँटैले।
होइन अब हाम्रो क्याम्पस चाहिँ वहाँनिर छ हौ, वहाँनिर यो अन्त गाइस तपाईँहरू सोच्नुहुन्छ यो भ्लग चाहिँ के बनाएको मलाई तपाईँहरू सोच्नुहुन्छ होला के को भ्लग बनाएको भनेर, तर पनि मैले चाहिँ नि आउँदा आउँदै जे मन लागेको भ्लग बनाइदिएको कि।
कति क्याम्पस कति भ्लग भएछ धेरै क्याम्पस भएछ।
अब तपाईँहरूलाई क्याम्पस त देखाएँ होइन, तर पनि अब हरेक दिन परिवर्तन हुँदै जान्छ नि, तपाईँहरूलाई न्यू न्यू माहौल हुन्छ।
क्याम्पसमा के परिवर्तन भयो त?
अलिक तपाईँहरूलाई अलिक डिफ्रेन्ट भ्लग बनाउँछु, किनभने चाहिँ आज चाहिँ सुटो सुटो माने पनि जाने हो।
जाँदा त बाजे सुता आउनु सुता आउनु जाने पो। त्यसो भनेको के मान्छेहरू के सुता मात्र भनेर सोध्दैन, सुता आउनु जाने सुता आउनु।
म सुटो खान तर नि साथीहरू खान्छन् होइन, त्यो चाहिँ साथीहरू
त के पैसा तिनीहरू साथीहरू खाएको
म चाहिँ अर्कै थोक खान्छु, म त समोसाहरू खान्छु होइन।
I am the one, the way your son don't need.
अनि हाम्रो चाहिँ यहाँनिर हाम्रो होइन यो सरकारले चाहिँ अस्ति नै यहाँनिर किन यहाँनिर वाल लगाएको रहेछ भनेर म त हाम्रो क्याम्पसको लागि पो भनेर सोचिरहेको थिएँ, भरे त होइन रहेछ, यहाँनिर पोखरी बनाएको रहेछ त्यसको माछाको प्रोटेक्सनको लागि।
गल्ली दिएको छैन।
यहाँनिर वाल यहाँ सक्नुहुन्छ, मजाले देख्नुहुन्छ होला। तपाईँहरू सोच्नुहुन्छ होला यो वालभित्र हामी अब माछा चोर्न आउनु पाइन्छ भनेर, तर पनि नसोच्नु गाइस, तपाईँहरूको यतापट्टि वालको माथि यस्तो काँडा लागेको छ कि तपाईँहरूको।
वालको माथि काट्ने
चाक घोच्चा नि नआउनु नि।
फेरि चाहिँ बाजेको दोकान छ, त्यहाँनिर तपाईँहरू ओभर राम्रो समोसा भेट्नुहुन्छ, तपाईँहरूलाई टाइम भएन आउनुहुन्छ होला। बाबाको ढाबा जस्तै हो यो पनि। अनि यो हाम्रो अगाडिको छ, हाम्रो क्याम्पस चाहिँ घरै घरै घरको बिचमा छ।
यो चाहिँ बाबा आमाको ढाबा सबभन्दा नराम्रो।
यहाँ चाहिँ हाम्रो पार्किङ लट हो,
बाइक
सरहरूको बाइकहरू यहीँ पार्क गर्नुहुन्छ। अनि यो चाहिँ हो, यो चाहिँ देख्नुहुन्छ होला त्यो लाइब्रेरी हो।
बाइक
अनि उतापट्टि हाम्रो अफिस छ। यो चाहिँ भनेको चिफ सरहरू बस्ने अफिस हो, यस्तै छ चिफ सर। अनि हाम्रो यिनीहरू यो भनेको सबै यो हाम्रो क्याम्पसको एरिया हो सबै होइन। अनि यो माथिपट्टि चाहिँ अहिले बनिँदैछ, यतापट्टि हेर्न सक्नु पुरा बनिँदैछ। यो एउटा यो सेतो कलरको रुम चाहिँ के हो मलाई पनि थाहा भएन होइन। यहाँनिर मान्छेको क्याम्पस बनाउने मान्छे बन्छन् होला, हाम्रो पनि तिन तला क्याम्पस बनिने कुरो छ, तर कुरो मात्र होला कि कहिले बनिन्छ थाहा छैन यहाँ। जस हाम्रो चाहिँ यस्तो छ, अब राम्रै छ क्याम्पस। क्याम्पस जस्तो भए पनि होइन, पढाइ चाहिँ राम्रो हुनुपर्छ, त्यही कुरो हो होइन गाइस। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ प्लिज भन्नु होला। तपाईँहरूको त क्याम्पस पनि राम्रो छ होला, पढाइ पनि राम्रो हुन्छ होला। हाम्रो त क्याम्पस पनि राम्रो छैन, पढाइ पनि राम्रो हुँदैन त्यति। त्यसो भने सोच्नु।
होइन गाई चाहिँ कस्तो राम्रो क्या बाटो चाहिँ
यहाँनिर यो सेक्सन भनेको चाहिँ एजुकेसनको सेक्सन हो।
अनि उतापट्टि साइड चाहिँ होइन हाम्रो ग्राउन्ड हो। अहिले ग्राउन्ड पनि नदेखाऊँ होला धेरै। अनि यतापट्टि साइड चाहिँ होइन तपाईँ स्टुडेन्टको सबै पार्किङ गर्ने उयोहरू हो। यहाँ चाहिँ एजुकेसन। अब गाइस, यो रुम जुन देखिन्छ नि, यो रुम भनेको चाहिँ हाम्रो सिसिटिभी रुम हो। अनि यहाँनिर सक्छ उहाँनिर सिसिटिभीको क्यामेरा लगाएको छ, यहाँनिर क्यामेरा पनि लगाएको छ। क्यामेरामा पवन। अनि यो हाम्रो क्याम्पसको भ्यू, हाम्रो क्याम्पस यस्तो देखिन्छ होइन।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
अहिले चाहिँ होइन हाम्रो एउटा सुरको घन्टी चाहिँ पढाइ भयो। अब सुरको घन्टी पढाइ भएर होइन म चाहिँ उहाँ जाँदैछु। कहाँ जाँदैछु भनेपछि नि त बुक फिर्ता गर्न जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ बुक छ मसँग लाइब्रेरीमा। जस्ट अब लाइब्रेरीबाट फिर्ता गरेर आएर गएको गरौँला। यो चाहिँ हाम्रो लाइब्रेरी, यता हेर्न सक्नुहुन्छ हाम्रो लाइब्रेरी चाहिँ यस्तो छ। अहिले चाहिँ म्याम यतापट्टि साइड चाहिँ भनेको यतापट्टि साइड चाहिँ अफिस छ। अनि त्यहाँ अफिसको लागि जानुहुँदैछ, बुक फिर्ता गर्नु छ। म्याम आएपछि बुक फिर्ता गर्ने अनि जाने हो। अनि यहाँ चिया खाने ठाउँ चाहिँ यहीँ छेउमा छ। उतापट्टि सानो सानो उयोहरू छ होइन, त्यहाँनिर चाहिँ केटाहरू चिया खाइरहेछन्। ठिकै हो। त्यो चाहिँ बुक फिर्ता गरेर आइसकेको छु। अब यो बुक ल्याइसकेँ होइन। अब त्यही बुक चाहिँ अब रिन्यू गर्नुपर्ने थियो। मलाई त कति 30 गते 23 गतेसम्म कति छिट्टै छैन। म त ओभर त्यो बुक रिन्यू गरेर अझै एकबार रिन्यू गर्ने बेला भइसक्यो त। तर पनि होइन गाइस, म्यामले चाहिँ केही भन्नु भएन। अनि
मलाई चाहिँ फाइन तिर आउँछ जस्तो लागिरहेको थियो।
गाइस, तपाईँहरूलाई चाहिँ म अहिले चाहिँ होइन अब अलिकति धेरै अलिक टाढाबाट तपाईँहरूलाई क्याम्पसको लुक देखाउँदैछु। अनि यो ठाउँ भनेको चाहिँ हाम्रो साइकलको क्याम्पसको साइकल पार्किङ हुन्छ। अनि अस्ति चाहिँ हाम्रो जहाँनिर ग्राउन्ड भएको थियो नि, जहाँनिर म्याच भएको थियो, म तपाईँहरूलाई त्यही ठाउँ देखाउँदैछु। मेरो चाहिँ होइन साथीहरू कोही छैनन् क्या, त्यही भएर म चाहिँ एक्लै एक्लै हिँड्छु होइन। केटाहरू सबै सिक तान्न जान्छन्, अब आफू चाहिँ भनेको ओभर सिधै पऱ्यो कि। अनि अब म चाहिँ अब उनीहरू चुरोट यस्तो यस्तो खाइरहेको हुन्छन्, अनि म चाहिँ के गर्नु अब चुरोट खान अब म चाहिँ अब हेरिराख्नु पनि कस्तो गिदी लाग्छ। अनि केटाहरूले फेरि अनि चुरोट खान्छन् होइन, त्यो मलाई चाहिँ केही दिँदैन के।
Wait a minute. Who are you?
यहाँ चाहिँ अहिले खर सर जानु होइन, हाम्रो यो सर पनि ओभर टिकटकहरू चाहिँ ओभर बनाइराख्नुहुन्छ। अनि लास्ट एक राम्रो एकाउन्ट सर पढाउनुहुन्छ यसले चाहिँ। तपाईँहरूलाई मैले किनभने चाहिँ ब्याक देखाउनु सकिनँ, किनभने चाहिँ अब मैले चाहिँ अब सरको छेउमा कहिले भिडियो रेकर्ड गर्नु थिएन, अनि खासै धेरै बोल्दिनँ पनि होइन। अनि आजको चाहिँ मौसम ओभर भन्दा पनि ओभर भन्दा नि होइन, ओभर ओभर भन्दा पनि ओभर दामी छ कि। यस्तै छ अनुहार, मास्क लगाउँदा राम्रो लाग्दछ हौ, अनुहार पनि देखाउनु पर्दैन होइन। अनि अनुहार पनि अब खासै देखाउनु लायक भए पनि होइन होइन, त्यही भएर देखाउनु पर्दैन यस्तो। यार भ्लग बनाउनलाई कहाँ कहाँ हिँड्नुपर्छ बे। यो छेउमा तपाईँहरू देख्न सक्नुहुन्छ नि, यो छेउमा देख्न सक्नुहुन्छ नि, त्यही भनेको चाहिँ हाम्रो उयो हो होइन। पहिले हाम्रो यहाँनिर स्पोर्ट्स भएको थियो, अनि यहाँनिर चाहिँ दामी दामी म्याच भएको थियो। अनि म चाहिँ होइन क्याम्पस आज अहिले चाहिँ सर आउनु भएको छैन। तपाईँहरू सोच्नुहुन्छ होला कि म के अरे ओभर नपढ्ने मान्छे भनेर, तर पनि अब अहिले सर हाम्रो क्याम्पस सरी के भन्न आँट्यो बोल बोल्नु, अहिले चाहिँ हाम्रो सरहरू आउनु भएको छैन, त्यही भएर म चाहिँ बोलेको छु होइन। अनि यहीँनिर हो यो हाम्रो क्याम्पस यस्तो छ पछाडि। अनि अब तपाईँहरूलाई यहाँनिर एउटा दामी कुरो देखाउन आँटेको छु। यहाँनिर दामी भन्दाखेरि कस्तो दामी भनेपछि यस्तो होइन दामी दामी देखाउन आँटेको छु, तर कोही दामी नै देखिँदैन यार। कस्तो मास्क लगाउँदाखेरि बोलेको सुन्नुहुन्न कि तपाईँहरू के भन्छ। अनि यो यस्तो छ, यो भनेको चाहिँ हाम्रो यो क्याम्पस आउने बाटो भनेको चाहिँ यताबाट पनि आउनु सक्नुहुन्छ। यो पछाडिपट्टि अलिकति येलो येलो कलरको देख्नुहुन्छ होला, त्यही हो हाम्रो क्याम्पस। अनि यहाँनिर यो चाहिँ बाटो चाहिँ अहिले उयो छ, कच्चा बाटो छ, अलिकति अगाडिबाट देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ बाटो ओभर दामी छ, पक्कावाला बाटो छ। यहाँ चाहिँ एउटा दाइ जानुहुँदैछ, हेर्नु त के बाले होइन। अनि यस्तै छ, आफू त पढ्ने त पढ्ने मान्छे हो, तर सर आउनु छैन। अनि हल्का अब क्लासमा बसी बसी होइन प्रपर उयो चाक दुखिसक्यो कि, त्यही भएर अलिकति हल्का एक्सर्साइज, वाकिङ एक्सर्साइज गरौँ भनेर गरेको। अनि हाम्रो चाहिँ यहीँनिर छेउमा यस्तो दामी दामी रुखहरू हालिरहेको छ। खै रुख के गरेको नि, रुख यहीँ पहिलेबाट पोतिसक्यो। यहाँनिर हामीले दिएको भने जाडोमा यस्तो दामी आगो ताप्नु हुन्थ्यो, अब दिँदैन। यस्तो छ हाम्रो यो उयो चाहिँ, यो चाहिँ उयो राईहरूको के जस्तो लाग्यो तपाईँहरूलाई रोक्नु म त।
ब्याक क्यामेराबाट देखाउँदैछु। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ राईको राजाको मूर्ति हो रहेछ।
चाहिँ म होइन कहाँ जाँदैछु भनेपछि नि त म कहाँ जाँदैछु मलाई पनि थाहा छैन, तर जानु चाहिँ जाँदैछु, हिँड्दैछु, खुट्टा छ हिँड्दा चाहिँ अब क्लास नभएपछि अब हिँड्न त मन लागिहाल्छ होइन। यहाँ दाईहरू चाहिँ हाँस्दै जानुहुँदैछ, केही छैन, I am very much confidence, किनभने चाहिँ अनुहार देख्नु भएन नि त यार, अनुहार देखेको भए पो अलिकति बिल्ला जस्तो लाग्थ्यो होइन, अनुहार केही देख्नु भएको छैन। अनि के खानाको बिल्ला। अनि तर एउटा कुरो चाहिँ होइन गाइस, हिजो बेलुका चाहिँ पानी आयो अनि पुरा ओभर नि जाडोमा त अब त्यसमा थाहा छ पुरा सुखै सुकी भयो, सुकेर होइन खत्तम हुन्छ नि त बाटोहरू। अन्त ओभर दामी पानी आएर भिजेर ओभर दामी भएको छ, हेर्नु सक्नुहुन्छ यो ग्राउन्ड लेभलको ओभर दामी भएको छ। अन्त म चाहिँ अहिले भनेको वन कार्यालयको छेउमा छु। हाम्रो यो ठाउँ भनेको चाहिँ लोकेसन भने तपाईँले भनिसक्यो होला, बेलबारी वन कार्यालय हो। अनि ओभर राम्रो राम्रो खाले फुल छ होइन, त्यहाँनिर अब के गर्नु अब फुल त फुलको बिउहरू के को बिउरा छ। केटाहरूसँग चाहिँ आयो, किन चाहिँ म केटाहरूसँग त्यति हिँडिनँ भनेपछि होइन, केटाहरू चाहिँ लास्टै अब अगाडि भएन सिकेर तान्छ तान्छ भनिहाल्थ्यो होइन, तर यहाँ केटाहरू अब आफ्नो आफ्नो गफ गर्छन्, अब मलाई त्यति अब भावै दिँदैनन् होइन, अब मलाई त्यति भावै दिँदैन, म त्यति गफ पनि गरिदिनँ, त्यही भएर मलाई एक्लै एक्लै हिँड्ने मन लाग्छ होइन। आइएम के भन्नु सोलो राइडर। अनि यहाँ हो यो चाहिँ हाम्रो पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ उयो छ, के छ हौ, म पहिले अगाडि हेर्छु नि तपाईँहरूलाई भन्छु ल। ओ के के को बिरुवाहरू रहेछ, अनि यहाँ के के को बिरुवाहरू। आज त मौसम चाहिँ ओभर राम्रो छ कि होइन, पुरा यस्तो दामी छ कि होइन, न के घाम लागेको छ न पुरा चिसो पनि छ होइन, अलिक मतलब चिसो भन्दाखेरि पुरा ओभर जाडो चाहिँ छैन, तर पनि हावा चाहिँ चिसो हावा चाहिँ आइरहेको छ है। सो यस्तो दामी भइरहेछ। अनि अब चाहिँ खोइ हेरौँ, अलिअलि कुदौँ न, त्यहाँ के भएको रहेछ हेर्न लगाएर जाँदैछु होइन। अहिले अलिकति रनिङ पनि गरौँ न, हल्का हल्का रनिङ पनि हुन्छ रनिङ। अनि गाइस यो भनेको चाहिँ अब म हाइवेमा आइपुगेँ, त्यो चेन्नई एक्सप्रेस हाइवे भन्छ नि त्यस्तै हाइवेमा आइपुगेँ। यही हो हाइवे, नेसनल हाइवे 34 कि 45 हो कि नेसनल हाइवे कति थाहा छैन, हाइवे चाहिँ आयो। यहाँनिर हाम्रो पछाडि यहाँ टक्कसँग हेर्न सक्नुहुन्छ पछाडि पछाडि, ओ यहाँनिर पछाडि भनेको चाहिँ हाम्रो उयो छ वन कार्यालय छ। अनि दाईहरू पनि यहाँनिर भिडियो बनाउँदै दाईहरू पनि भिडियो बनाएको हेर्नुहुँदैछ होइन, कस्तो दामी लाग्यो। अनि यही हो गाइस हाम्रो क्याम्पसहरू चाहिँ यो हो। यहाँ पछाडिपट्टि देख्न सक्नुहुन्छ, उल्टै होला के लेख्छ भने चाहिँ बेलरी मल्टिपल क्याम्पस, बेलरी 11 सबै कुरा हामीलाई थाहा भएको। यही हो, यस्तो यो दामी बाटो चाहिँ अब लोकेसन चाहिँ राम्रो छैन, तर गाडीहरू नहिँडेको चाहिँ ओभर राम्रो हुन्थ्यो होला। यही हो अब यतिसम्म तपाईँहरूसँग गफ गर्दै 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 अब यतिसम्म हिँड्यो। अब सुरुको घन्टे चाहिँ हाम्रो म्याक्रो इकोनोमिक्स हुन्छ, त्यो म्याक्रो इकोनोमिक्स चाहिँ सरले पढाएर गइसक्नु, मोटो सुड्डो चाहिँ गइसक्यो होइन। अब सेकेन्ड घन्टी भने चाहिँ पिओएम हुन्छ नि, त्यो बुढोले चाहिँ होइन खतरा लाग्छ क्या त्यो सर चाहिँ, मलाई ओभर चाहिँ खतरा लाग्छ कि, किन भनेपछि नि त त्यो सर चाहिँ अब पढाउनु चाहिँ पढाउँछ होइन, त अलिक अर्को अलिक खतरा खाले पढाउँछ कि। अरू सरहरू चाहिँ अब बुक बिना अब पढाउनु सक्दैन होइन, अनि त्यो सर चाहिँ होइन बुक बिना पढाइदिन्छ, कस्तो दामी लाग्छ, कस्तो खतरा जस्तो लाग्छ क्या सरले, त्यो सरले पढाएको देखेर त ओभर म त छक्कै पर्छु। अब हामी त अब आज पढेको भोलिसम्म बिर्सिन्छ, त्यो सर त होइन बुक बिनै नहेरिकन बुक नखोलिकन पढाउनुहुन्छ भनेको, अनि कस्तो खतरा होला त्यो सर पनि। अब ओभर डायलग चाहिँ खतरा दिन्छ, लेखाउन चाहिँ त्यति धेरै लेखाउँदैन, तर त्यो सरको मलाई कन्सेप्ट चाहिँ ओभर राम्रो लाग्यो। के कन्सेप्ट भनेपछि नि त त्यो सर चाहिँ भन्नुहुन्छ अब जति बुकमा जति पनि छ त्यो त अब जानिहाल्यो, पढ्न त आफूमा पनि सक्छ होइन, अब बुकभन्दा बाहिर पनि सोच्नु सक्नुपर्छ कि, मतलब अब आउट नलेज पनि त्यस्तो सोच्नु सक्नुपर्छ भनेर भन्छ। तर के भन्छ सुन्नु चाहिँ राम्रो लाग्छ, अब आफू त त्यति सोच्नु भए पो अब बुकको कुरो त पढिँदैन, तर आउट नलेजको पढ्नु त भयो गाह्रो त भइहाल्छ नि। अनि त्यही छ जिन्दगी, अब बसो रमाइलो गरो। अब अनि सुरुको सेकेन्ड बेल भनेको आज एचआरएम सर हुनुहुन्थ्यो। अब एचआरएम सर त खोइ थाहा छैन किन बिमारी हुन्छ कि के हुनुहुन्छ, आउनु भएन होइन। अनि अब थर्ड बेल भनेको फाइनेन्स हो, फोर्थ बेल भनेको एकाउन्ट हो, अनि फिफ्थ बेल भनेको इङ्ग्लिस हो, त्यहाँबाट सिक्स बेल भनेको छुट्टी हो। त्यहाँबाट छुट्टी भएपछि कस्तो रमाइलो होइन, छुट्टी भनेपछि चाहिँ होइन ओभर जतिखेर पनि जोस चाहिँ आउँदो रहेछ क्या। छुट्टी भनेपछि ठुलो क्लास हो या सानो क्लास हो या चाहे जति पनि उयो होइन जुनै पनि लेभलमा होस् नि, तर छुट्टी भयो भने चाहिँ ओभर राम्रो लाग्दो रहेछ। यहाँ चाहिँ ओभर मलाई चाहिँ पछाडि पछाडि हाम्रो क्याम्पसको स्टुडेन्टहरू पनि हेरिरहेको छन् होला, हेरे हेऱ्यो नि बाल भएन होइन। त्यसो यो बाटो चाहिँ होइन उहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ, उयो गेटबाट देख्न सक्नुहुन्छ। त्यो भएर चाहिँ अनि अलिकति थोरै उयो गेटसम्म होइन, त्यहाँसम्म मात्रै उयो रहेछ, पिच रहेछ। अनि सबै बाटो जोतको छ। फाइनेन्सको सर आउनुहुन्छ कि अन्त आयो होस् बुढो आयो होस् नयाँ होस्, हामी चाहिँ कहाँ जान आँटेछौँ भनेपछि होइन। अब तपाईँहरूलाई यो त हाम्रो क्याम्पसको देखाएँ, तपाईँहरूलाई क्याम्पस देखाइदिएँ भ्यू होइन। अनि हाम्रो क्याम्पस कहाँबाट आउनु सक्छ त्यो पनि सबै कुरो देखाइदिएँ। चाहिँ कुरो भने कि भनिनँ होला, तर भने भने अझै गर्छु। अनि म चाहिँ होइन रनिङको लागि गइरहेको थिएँ होइन, अनि भरे स्पोर्ट्समा रनिङ भनेर थाहा थियो नि, भरे हामीले सबै गेम एकैचोटि गरेको, सुड्डेहरू केही दिमाग खाएको नि होइन, सुटहरूले के दिमाग आयो कि सबैले एकैचोटि गरौँ, सुटहरू केटाहरू पछाडिबाट हेरेर सुटहरूले के दिमाग आयो कि सबै गेम एकैचोटि गर होइन। अनि एकैचोटि गर्ने बित्तिकै मैले चाहिँ त नि अब रनिङ पनि पार्टिसिपेट गर्थेँ, चेस पनि गर्थेँ। अनि भरे मासाले बुढोहरूले के गराउनु रनिङ पनि एकैचोटि गरेर अनि चेस पनि एकैचोटि गरेर होइन, म त रनिङ खेल्न गएको अनि रनिङ त सिधिसकेको छ, अनि फेरि यतापट्टि आएको चेस पनि सिधिएछ, त्यो भएर।
अर्को वर्ष कुनै पनि गेममा पार्टिसिपेटै नगर्ने।
ल गाइस, अहिले चाहिँ हाम्रो क्याम्पस छुट्टी भइसक्यो नि, तर बाहिरको मौसम चाहिँ ओभर अति नै जाडो जाडो छ, पानी पानी परिरहेको छ। मेरो स्क्रिनमा हेर्न सक्ने कपडा पनि यसले थोरै थोरै भिजिरहेको छ होला, तपाईँहरू देख्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ थोरै थोरै भिजिरहेको छ। अन्त र अब पर्सि त तपाईँहरूलाई पनि थाहा छ होला सरस्वती पूजा। तपाईँहरूलाई अब म भिडियो बनाउँछु कि बनाउँदिनँ थाहा छैन होइन। तपाईँहरू सबैलाई एडभान्समा ह्याप्पी सरस्वती पूजा, जस्तो कि एडभान्समा सरस्वती बुक हुन्छ त्यस्तै हाम्रो एडभान्समा सरस्वती पूजा होइन। अन्त र तपाईँहरू सबै सरस्वती पूजा जानु होला। मेरो भन्ने काम हो, तपाईँहरू आउनु नआए नआउनु, म पनि आउँछु कि आउँदैन थाहा छैन होइन।
गाइस, आजको क्याम्पसमा चाहिँ तपाईँहरूलाई मैले लाइब्रेरी देखाएँ, हाम्रो क्याम्पसको भित्रको यो कोठा त मलाई देखाउन सकिनँ, तर बाहिरबाट भ्यू देखाएँ। अन्त हाम्रो क्याम्पस चाहिँ तपाईँहरूलाई रोडको छेउबाट पनि कसरी आउनु भने त्यो पनि सबै कुरो देखाएँ, अनि वन कार्यालय पनि देखाएँ। अनि गाइस, तपाईँहरू हाम्रो क्याम्पस BMC भनेर सर्च गर्नु भने त होइन, नेटमा तपाईँहरूले दामी खाले तिनवटा स्टोर भएको बिल्डिङ देख्नुहुन्छ, तर रियलमा चाहिँ त्यस्तो छैन। मैले आज तपाईँहरूलाई लाइभ प्रुफ देखाइदिएँ होला। अनि गाइस, आजको चाहिँ ब्लगमा तपाईँहरूलाई यति नै। अनि भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। Thank you.